2008मा खलनायक फिल्म रिलिज भएको थियो। खलनायक फिल्म रिलिज भएको 18 वर्ष भइसकेको छ र त्यतिखेर खलनायक फिल्मले तहल्कै मचाएको थियो र बक्स अफिस कलेक्सनमा ब्लकबस्टर भएको थियो। दर्शकहरूले विशेष गरेर विराज र निखिलको आम्ने सामने एक्सनलाई एकदमै धेरै मन पराउनु भएको थियो। खलनायक फिल्ममा त्यतिखेर हामीले विराज, निखिल, राजेश हमाल, त्यसै गरी झरना थापालाई मुख्य भूमिकामा देख्न पाएका थियौँ र पछिल्लो समय खलनायक 2 बन्दैछ भनेको पनि लामै समय भइसकेको छ र खलनायक 2मा विराज र निखिललाई हुनुपर्छ भनेर लामो समयदेखि दर्शकले डिमान्ड पनि गर्दै आइरहेका छन्। लामो समयको ग्यापपछि विराज भट्टले बाह्र गाउँ चलचित्रबाट कमब्याक गरिसकेका छन् र यतिखेर एक्सनमा तहल्का मचाइरहेका छन् भने यो वर्ष विराज भट्टको बाह्र गाउँ 2 आउँदैछ र लामो समयको ग्यापपछि निखिल उप्रेतीले पनि आचार्य चरित्रबाट कमब्याक गर्दैछन्। यतिखेर आचार्य चरित्रको बवालै चर्चा भइरहेको छ। यो चलचित्रले एक्सनमा तहल्का मचाउँछ, नयाँ पिल्लर गाड्छ भनेर धेरैले अनुमान पनि लगाइरहेका छन्। विराज भट्ट र निखिलले सँगै एउटै चलचित्रमा काम नगरेको 18 वर्ष भइसकेको छ। खलनायक फिल्मपछि विराज र निखिलले सँगै काम गरेका छैनन्, जसको कारणले गर्दाखेरि पनि निखिल र विराजको फ्यानहरू फेरि पनि निखिल र विराजले आम्ने सामने एक्सन गरेको हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय खलनायक 2मा विराज र निखिलको नाम जोडिरहेको छ र एकदमै धेरै डिमान्ड बढिरहेको छ। अब भोलिको दिनमा खलनायक 2 निर्माण भयो भने विराज र निखिल हुन सक्ने सम्भावना एकदमै धेरै बढिरहेको छ र पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा बवालै चर्चा पनि भइरहेको छ। खलनायक 2मा विराज र निखिल भनेर एकदमै न्युजहरू पनि आइरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। विराज भट्ट र निखिल उप्रेतीले आम्ने सामने एउटै चलचित्रमा एक्सन गरेको हेर्नको लागि हजुरहरू कतिको आतुर हुनुहुन्छ, कमेन्ट गर्न भने नभुल्नुहोला। हस् त, धन्यवाद।